नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, सदाझैँ आजको श्रृङ्खलामा पनि हामी शिक्षाको सेरोफेरमा रहेर छलफल गर्नेछौँ। विशेषतः जीवन के हो, शिक्षा के हो, समाजमा के कस्ता समस्याहरू छन्, हामीले शिक्षकको रूपमा अथवा समाजसेवीको रूपमा कसरी यस्ता समस्याहरूलाई हल गर्न सक्छौँ, शिक्षक महासङ्घका के कस्ता आन्दोलनहरू भए, शिक्षा ऐन आउनमा को बाधक बन्यो, यिनै सेरोफेरोमा रहेर हामी छलफल र बहस गर्नेछौँ। आजको कार्यक्रममा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ एउटा शिक्षाप्रेमी, समाजशास्त्री, लामो समयसम्म विभिन्न अभियानमा जोडिनु भएको व्यक्तित्व इन्द्रराज भट्टराईसँग हामी आज छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ।
हस्, एकदमै ठिक छु।
आराम हुनुहुन्छ इन्द्र सर? तपाईँ लामो समयसम्म विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्छ।
हजुर।
एउटा गोर्खा जिल्लामा जन्मिएको तपाईँ एउटा शिक्षा क्षेत्रमा लामो समय लागिसकेको व्यक्तित्व हो। यसो भन्दै गर्दा तपाईँ शिक्षा क्षेत्रमा पनि हुनुहुन्छ, समाजसेवामा पनि हामीले निरन्तर लागेको देखिन्छ, कहीँ कतै राजनीतिक क्षेत्रमा पनि तपाईँ कतै कतै देखिन्छ, यता देखिएको छ। यसो भन्दै गर्दा तपाईँ भनिदिनुहोस्, वास्तव शिक्षा भनेको के हो?
अब शिक्षा वास्तवमा मान्छेको एउटा चरित्र निर्माण गर्ने एउटा विधि हो।
चरित्र निर्माण,
अर्थात् शिक्षा मार्फत मान्छे साँच्चीकै मान्छे बन्नको निम्ति, प्रेरित गर्नको निम्ति अगाडि बढाउने एउटा माध्यम हो भन्ने लाग्छ मलाई, जसले मान्छे आफू मात्रै बन्दैन, आफू बनेर उसले समाजलाई पनि एउटा असल मान्छेको निर्माण गर्ने र त्यसले फेरि समाजलाई रूपान्तरण गर्ने
असल मान्छे गर्न बन्न प्रेरित गर्छ गर्ने किसिमको विधि हो भने शिक्षा हो।
एउटा चाहिँ विधि हो। हजुर।
जीवन के हो?
जीवन त वास्तवमा भोगाई हो, अनुभवहरूको सङ्गालो हो, सिकाइ हो, र जीवन
भगाइ हो, अनुभवहरू सिकाइ हो, सङ्घर्ष हो पनि भन्दा के हुन्छ
सङ्घर्ष त पक्कै नै हो।
हो?
समग्र चिजहरूको सङ्घर्ष पनि हुने भयो, त्यहाँनिर भोगाई हुने भयो, त्यहाँनिर विभिन्न खालका चाहिँ भनौँ न उसले चाहिँ प्राप्त गर्ने चाहिँ प्राप्तिका कुराहरू पनि भए, समाजलाई दिने योगदानका कुराहरू पनि भए। त्यसैले समग्रतामा हेर्दाखेरि चाहिँ जीवनलाई मैले एउटा अनुभवहरूको सङ्गालो हो भन्ने गरेको छु।
तपाईँले अघि तपाईँ समाजशास्त्रको पनि एउटा विद्यार्थी हुनुहुन्छ, समाजशास्त्री पनि हो। वास्तवमा तपाईँ मेची महाकाली हिमाल पहाड तराई मलाई लाग्छ धेरै स्थानीय तहहरूमा पनि तपाईँ जानुभएको छ, धेरै नेपालका सामुदायिक विद्यालयहरू पनि तपाईँले भ्रमण गर्नुभएको छ। मैले सुनेको छु तपाईँ विद्यार्थीहरूलाई पनि एउटा मोटिभेसनल कक्षाहरू दिनुहुन्छ, अभिभावकहरूलाई पनि मोटिभेसनल कक्षा दिनुहुन्छ, समग्र समाजमा भएका विभिन्न वर्ग क्षेत्रका मानिसहरूलाई तपाईँले चाहिँ एउटा चाहिँ शिक्षा दिइरहनु भएको छ।
हजुर।
त्यसो भन्दै गर्दा हाम्रो समाजमा जुन छ नि अहिले सामुदायिक शिक्षा भनिएको छ नि, हामीले निजी शिक्षा भनिएको छ नि भन्दाखेरि अब हुन त संविधानमा त कक्षा 12 सम्म त एउटै छातामुनि चाहिँ विद्यालय शिक्षा भनिएको छ, त्यसलाई त स्थानीय तहले चाहिँ मूल्याङ्कन अनुगमन गरिरहेको छ।
हजुर।
त्यसो भन्दै गर्दा हामीले सामुदायिक शिक्षाको जुन समस्याहरू छन् नि, सामुदायिक विद्यालयका 753 स्थानीय तहमा भएका सामुदायिक विद्यालयहरूलाई कसरी चाहिँ हामीले चाहिँ यसलाई स्तर उन्नति गर्न सकिन्छ? तपाईँ त लामो समयसम्म शिक्षा क्षेत्रमा हुनुहुन्छ, यसका समस्याहरू के के हुन्?
अब पहिलो विषय शिक्षालाई सामुदायिक शिक्षा र निजी शिक्षा नभनिकन हामीले भन्दाखेरि चाहिँ समग्रतामा शिक्षा त एउटै नै हो, तर त्यसलाई विद्यार्थीहरूको बिचमा बालबालिकाहरूमा शिक्षा पुर्याउनको निम्ति नेपाल सरकारले लगानी गरेका विद्यालयहरूलाई अथवा अहिले स्थानीय सरकारहरूले पनि त्यही ढङ्गले केही लगानी गरेको अवस्था छ। सरकारी लगानी भएका विद्यालयहरूलाई सामुदायिक विद्यालय र निजी क्षेत्रले अथवा कुनै व्यक्तिले या अथवा कुनै कम्पनीले लगानी गरेर सञ्चालन गरेका विद्यालयहरूलाई हामी निजी लगानीका विद्यालयहरू भन्ने गर्छौँ, संस्थागत विद्यालय पनि भन्छौँ।
निजी अथवा संस्थागत विद्यालय।
अब मैले चाहिँ संस्थागत भनिने निजी विद्यालयहरू भन्ने गरेको छु।
हजुर हजुर,
अब समग्रतामा हेर्दाखेरि सबैको उद्देश्य शिक्षा प्रदान गर्ने भन्ने नै छ, त्यसमा कुनै दुविधा छैन। निजी लगानी गरेका साथीहरूले पनि शिक्षा दिनकै निम्ति, बालबालिकाहरूलाई शिक्षा दिनकै निम्ति भनेर लगानी गर्नुभएको छ, दिइरहनु भएको छ।
दिइरहनु भएको छ, नतिजा पनि राम्रै दिइरहनु भएको छ।
सामुदायिक विद्यालय भनेको राज्यको ठुलो हिस्सा, लगभग लगभग अहिलेकै हामीले करेन्ट बजेट हेर्ने हो भने पनि झन्डै 10-11% बजेट चाहिँ नेपाल सरकारले चाहिँ शिक्षामा लगानी गरेको छ र त्यही लगानी अन्तर्गत सामुदायिक विद्यालयहरूमा पनि लगानी भइराखेका छौँ। जहाँसम्म यहाँले हाम्रो नेपालको अहिलेको सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्थाको विषयमा कुरा गर्नुभएको छ, दयनीय नै छ कतिपय ठाउँहरूमा।
अवस्था कतै कतै त दयनीय छ नि।
अब त्यसलाई हेर्दाखेरि चाहिँ हामीले समग्रमा हेर्ने भनेको के हो भने समग्र शिक्षा प्रणाली कस्तो छ, राज्यको शिक्षा प्रणाली कस्तो छ, राज्यले शिक्षालाई हेर्ने दृष्टिकोण कस्तो छ, हैन, बजेट कस्तो छ, यी सबै चिजलाई हामीले हेर्नुपर्ने हुन्छ।
बजेट कस्तो छ,
त्यतिले मात्रै पुग्दैन, फेरि त्यहाँको लिडरसिप कस्तो छ, त्यो विद्यालयको लिडरसिप कस्तो छ, शिक्षकहरू कस्ता छन्, हैन, शिक्षकहरूको चाहिँ जस्तो उनीहरूलाई समय समयमा हामीले कस्ता खालका मोटिभेसनल कुराहरू, हामीले ट्रेनिङहरू कसरी उपलब्ध गराइराखेका छौँ।
हाम्रो पाठ्यक्रम
आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडि नियुक्ति भएको शिक्षक अहिले पनि त्यही शिक्षकको रूपमा काम गरिराखेका छ। उसलाई एउटा अझ यो अहिलेको सिचुएसन अनुसारको, अहिलेको विज्ञान र प्रविधि अनुसारको शिक्षक बनाउनुको निम्ति राज्यले के गरिराखेका छ, स्थानीय सरकारले के गरिराखेका छ, विद्यालय व्यवस्थापन समितिले के गरिराखेका छ, हेड टिचरले कस्तो खालको चाहिँ नेतृत्व गरिराखेका छ, यी यावत कुराहरू चाहिँ त्यहाँ पर्ने गर्छन्। फेरि त्यति मात्रै होइन रहेछ, हामीले समाज विज्ञानलाई पनि हेर्नुपर्छ, होइन। समाज विज्ञानलाई हेर्दाखेरि हाम्रो सामाजिक संरचना कस्तो छ, है, हिजो हामी कस्तो खालको सामाजिक संरचनाबाट आयौँ, अहिलेसम्म आज हामी 2082 सम्म आइपुग्दाखेरि हाम्रै जीवनकालमा हामीले देखेका अत्यन्तै धेरै राजनीतिक उतार चढावहरू, राजनीतिक परिवर्तनहरू जसरी भइराखेका छन्, त्यही बमोजिम नेपालको शिक्षा प्रणालीमा परिवर्तन भयो कि भएन, होइन, पाठ्यक्रममा परिवर्तन भयो कि भएन।
पाठ्यक्रममा परिवर्तन भयो, समय सुहाउँदो पाठ्यक्रम छ कि छैन,
एकदमै इभन प्रसङ्ग उठाउनै पर्छ जस्तो लाग्यो। 2028 सालमा बनेको शिक्षा ऐन आज पनि हामी 2082 सालमा त्यही शिक्षा ऐन मार्फत चाहिँ अगाडि बढिरहेको अवस्था छ। नयाँ शिक्षा ऐन आउन सकेका छैन। देश हिजो एकात्मक राज्य प्रणालीबाट आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको पनि 18 वर्ष भइसक्यो। तर शिक्षामा हामी आमूल परिवर्तनका कुराहरू गर्दै गर्दा सामान्य ढङ्गले हामीले चाहिँ शिक्षा ऐन ल्याउने, होइन, त्यो अनुसारको चाहिँ पाठ्यक्रम निर्माण गर्ने र पाठ्यक्रमको सन्दर्भमा कुरा गर्दाखेरि विशेष गरी स्रोत र साधनको चाहिँ परिचालन गर्ने खालको, होइन, श्रमसँग शिक्षालाई जोड्ने खालको, हाम्रा बालबालिकाहरूलाई मूलत नेपालको एउटा स्रोत साधन यहाँको चाहिँ अवस्थासँग एकाकार भएर विशेष गरी उत्पादनमा कसरी जोडिने भन्ने खालको चाहिँ शिक्षा हामीले ल्याउन सकिराखेका छैनौँ।
यी यावत कुराहरू सामुदायिक विद्यालयसँग जोडिएका समस्या हुन्।
समग्रतामा शिक्षाको सबै पाटोमा यो जोडिएको छ। निजी भन्ने विद्यालयहरूमा पनि यो समस्या छँदैछ।
यो समस्या छ।
तर अहिले सरसर्ती हेर्दाखेरि चाहिँ जो हामी अहिले एउटा हाम्रो इभ्यालुएसनको मापनको रूपमा चाहिँ हामीले एसईई परीक्षालाई, कक्षा 12 को परीक्षालाई हेर्दै गर्दाखेरि चाहिँ निजी विद्यालयहरूले अलिकति राम्रो रिजल्ट ल्याएको, होइन, जो ग्रेडिङको हिसाबले हेर्दाखेरि, र सामुदायिक विद्यालयमा चाहिँ अलिकति खस्किएको अवस्था हामीले चाहिँ अहिलेसम्मको अनुभवबाट हामीले त्यो देख्न सक्छौँ।
हेर्ने ग्रेडिङ सामुदायिकको अलिक खस्किएको त्यो स्थिति देखिएको छ है। तर अघि तपाईँले भन्नुभयो नि सामुदायिक विद्यालयमा एउटा हेड टिचर कस्तो छ, त्यस्तै गरी शिक्षकहरू कस्ता छन्, व्यवस्थापन समितिले कसरी यो मोनिटरिङ गरिरहेछ भन्दै गर्दाखेरि अहिले त मलाई लाग्छ 77 जिल्लामा 753 नयाँ नयाँ शिक्षकहरू नियुक्ति भएका छन्। शिक्षक सेवा आयोगबाट चाहिँ छानिएर आएका, परीक्षा प्रणालीबाट उत्तीर्ण भएर आएका, अहिलेको नयाँ विज्ञान र प्रविधिसँग चाहिँ फ्यामिलियर शिक्षकहरू त्यहाँ नियुक्ति हुनुभएको छ धेरैजसो विद्यालयहरूमा।
हो।
पुराना शिक्षकहरू अलिक कतै हुनुहोला, कुनै क्षेत्रमा निजी शिक्षकहरू पनि हुनुहोला, राहत शिक्षकहरू हुनु। तर त्यसो भन्दै गर्दाखेरि अब यो कतै कतै के देखिन्छ भने नि इन्द्र सर, विद्यार्थी र शिक्षकको जुन अनुपात छ नि त्यहाँ अलिकति नमिलाए जस्तो क्या। अब यो यसलाई अब सरकारले पनि नसकेका हो कि, स्थानीय तहले पनि त्यसलाई पहल कदमी नगरे हो कि, राज्यको ठुलो बजेट पनि त्यहाँ छ शिक्षामा, तर चाहिँ त्यो शिक्षक र विद्यार्थीको अनुपात देखिएको छैन क्या। अनि अर्को तपाईँले भन्नुभयो निजी विद्यालयमा राम्रो रिजल्ट छ, सामुदायिकमा पनि राम्रै छन्, तर धेरैजसो निजी विद्यालयमा पढाउने शिक्षकहरूले चाहिँ, सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले चाहिँ बालबच्चा चाहिँ सबै निजीमा पढाउनुहुन्छ, त्यो समस्या छ कि?
मैले अघि पनि यो प्रसङ्ग उठाएको थिएँ, विशेष गरी हाम्रो सामाजिक संरचना र सामाजिक मनोविज्ञानले काम गरिराखेको अवस्था छ।
हजुर,
कुनै समय विशेष गरी युरोपियनहरूले संसारलाई नेतृत्व गरिराखेका थिए र बिस्तारै वेस्टर्नाइजेसन बढ्दै गयो। वेस्टर्नाइजेसन यसरी बढ्दै गयो कि अङ्ग्रेजी भाषा भनेको चाहिँ संसारमा सबैभन्दा उत्कृष्ट भाषा हो र यो भाषा नजान्ने मान्छे चाहिँ त्यो चाहिँ शिक्षित मान्छे हुन सक्दैन भन्ने खालको एउटा भाष्य निर्माण गरियो। र अहिले पनि नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने विशेष गरी अङ्ग्रेजी माध्यमबाट पढ्ने जुन एउटा चलन सुरुवात भयो, मूलत आजभन्दा केही 15-20 वर्ष अगाडि हामीले हेऱ्यौँ भने सामुदायिक विद्यालयमा त्यो खालको व्यवस्था थिएन।
थिएन,
निजी विद्यालयहरू बिस्तारै विशेष गरी बहुदलीय व्यवस्था आइसके पछाडि 46 पछाडि निकै चाहिँ एउटा यो मसरुम जसरी चाहिँ हैन स्थापना भए र त्यो क्रममा चाहिँ आम नेपाली नागरिकहरूको, नेपाली समाजको मानसिकता चाहिँ हाम्रा बालबालिकाहरूलाई चाहिँ अङ्ग्रेजी भाषा पढाउनुपर्छ र अङ्ग्रेजी भाषा मार्फत चाहिँ उनीहरू सक्षम मान्छे बन्न सक्छन् र विदेश जान सक्छन् भन्ने खालको एउटा चाहिँ त्यो खालको एउटा नकारात्मक भाष्यको जुन निर्माण भयो, त्यसले गर्दा अहिले पनि कतिपय अत्यन्तै न्यून आय भएका परिवारले पनि आफ्ना छोराछोरीहरूलाई चाहिँ सकेसम्म निजी विद्यालयहरूमा पढाउन पाए हुन्थ्यो भन्ने खालको अवस्था छ।
जसरी नै स्थापना भए, त्यो भनेको सामुदायिक विद्यालयप्रतिको अझै अविश्वास छ, पढाइ हुँदैन भन्ने छ।
हो। तर बिस्तारै बिस्तारै पछिल्लो समय हामीले हेर्दै गयौँ भने मलाई लाग्छ पछिल्लो यो 5-7 वर्ष विशेष गरी सङ्घीयता कार्यान्वयन भइसके पछाडि होइन, यो 74को जुन स्थानीय तहको निर्वाचन भइसके पछाडि जसरी हाम्रा 753वटा स्थानीय तहहरू बने, त्यो बनिसकेपछि स्थानीय सरकारहरूले आफ्नो माताहतमा रहेका विद्यालयहरूमा हाम्रो संविधानले पनि 72 सालको संविधानले पनि माध्यमिक तहसम्मको शिक्षाको चाहिँ सम्पूर्ण दायित्व, विशेष गरी व्यवस्थापकीय दायित्व भन्ने गर्छु मैले, त्यसका फरक फरक खालका विश्लेषणहरू पनि व्याख्याहरू पनि हुन सक्छन्, सम्पूर्ण दायित्व होइन त्यो, होइन, किनभने शिक्षकहरू सङ्घीय संरचना अन्तर्गत नियुक्ति भएका छन्।
हजुर, मोनिटरिङ व्यवस्थापित दायित्व
तर व्यवस्थापकीय दायित्व जब स्थानीय सरकारले लिइसके पछाडि अहिले पछिल्लो समय बिस्तारै बिस्तारै सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको चाहिँ सङ्ख्या वृद्धि हुँदै गएको, सामुदायिक विद्यालयहरूका मोनिटरिङका कुराहरूमा पनि केही काम भइराखेको र बिस्तारै बिस्तारै विद्यार्थीको सङ्ख्या सँगसँगै त्यसमा चाहिँ रिजल्टमा पनि राम्रो आउँदै गएको अवस्था चाहिँ हामीले देख्न पाएका छौँ पछिल्लो समय हेर्दाखेरि है। र सँगसँगै यहाँले जुन शिक्षकको कुरा गर्नुभएको थियो, शिक्षकको कुरा गर्दाखेरि चाहिँ यो शिक्षकको दरबन्दी मिलान भनेर धेरै पटक विभिन्न खालका आयोगहरू पनि बने, विभिन्न कमिटीहरू पनि बने। मूलत त्यसको उद्देश्य के थियो भने शिक्षक र विद्यार्थीको अनुपात मिलाउनु पर्छ भन्ने थियो।
मिलाउनु,
जहाँ धेरै विद्यार्थी छन् त्यहाँ धेरै शिक्षक हुनु पर्यो, जहाँ कम विद्यार्थी छन् स्वाभाविक ढङ्गले चाहिँ त्यहाँ थोरै शिक्षक हुनु पर्यो।
स्वाभाविक रूपले थोरै शिक्षक हुनु पऱ्यो,
तर अहिले पनि त्यो दरबन्दी मिलान राम्रोसँग हुन सकेको अवस्था छैन।
छैन,
कतिपय ठाउँमा हामीले सुनेका छौँ अत्यन्तै न्यून विद्यार्थी सङ्ख्या 10, 15, 12 होइन 20 जना विद्यार्थीहरू भएको, 3-4 जना 4-5 जनासम्म टिचरहरू चाहिँ त्यहाँ पढाइरहेको भन्ने खालका कुराहरू पनि बेला बेला मिडियाहरू मार्फत पनि आउने गरेका छन्।
आउँछ मिडिया आउँछन्
कतिपय ठाउँमा विद्यार्थीको चाप अत्यन्तै बढी छ, जहाँ चाहिँ विषयगत शिक्षकहरूको पनि अभाव छ। कतिपय माध्यमिक विद्यालयहरूमा 2 जना 3 जना, कतिपयमा त 1 जना पनि माध्यमिक तहको दरबन्दी नभएका, शिक्षकको दरबन्दी नभएका माध्यमिक विद्यालयहरू पनि सञ्चालन भइरहेको अवस्था छ। त्यसकारण यो विषय अत्यन्तै गम्भीर विषय तपाईँले चाहिँ यहाँ उठाउनु भएको छ। यो दरबन्दी मिलान तुरुन्तै नेपाल सरकारले गर्नुपर्छ। सम्भव भएसम्म त्यसलाई एउटा स्थानीय तहभित्रबाट दरबन्दी मिलान सुरु गर्ने र बिस्तारै त्यसलाई प्रदेशमा लैजाने होइन, र यदि प्रदेशबाट पनि त्यसको समाधान हुन सकेन भने चाहिँ सङ्घीय हिसाबबाट नै त्यो दरबन्दी मिलान गर्न सक्यो भने त्यो अनुपात कायम हुन्छ र वास्तविक अर्थमा ती विद्यार्थीले पनि न्याय पाउँछन् र कामै नगरिकन विद्यालयमा बस्दै गरेका शिक्षकहरूले पनि न्याय पाउँछन्।
सङ्घबाट, त्यो मिलायो भने त्यो अनुपात चाहिँ कायम हुन्छ।
किनभने शिक्षकको काम त पढाउने हो नि त, सिकाउने हो नि त, सिकाउन पनि पाउनु भएको छैन उहाँहरूले, होइन?
पढाउन पनि पाउनु भएको छैन, हो भएको छैन। हो
त्यो ढङ्गले जानुपर्छ जस्तो लाग्छ।
इन्द्र सर, तपाईँ लामो समय चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको अभियानमा पनि हुनुहुन्छ। मैले सुनेको छु अहिले त्यो अभियान पनि चलिरहेको छ, 16 दिने अभियान चलिरहेको छ।
हजुर हजुर।
लैङ्गिक हिंसा विरुद्धको अभियानले शिक्षासँग कस्तो सम्बन्ध राख्छ?
वास्तवमा यो लैङ्गिक हिंसा भन्दाखेरि हामी पहिला पहिला महिला हिंसालाई बढी जोड दिने गरिन्थ्यो, अहिले पनि त्यो समस्या छ,
महिला हिंसा त्यसमा बढी फोकस गरिन्थ्यो भन्ने बित्तिकै त्यो कुरा आउँथ्यो
आउँथ्यो, अहिले पनि त्यो समस्या छ।
छ,
अहिले नेपालको कन्टेक्समा हामीले भर्खरै नेपाल प्रहरीको डेटा हेऱ्यौँ भने झन्डै 70% हिंसाका घटनाहरू, लैङ्गिक हिंसाका घटनाहरू चाहिँ महिलामाथि हुने गरेका छन्।
महिलामाथि हुने
त्यो पनि कहाँ हुन्छन् त भन्दा बढी जसो घरबाट सुरु हुन्छन्, होइन?
घरबाट
नजिकको आफ्नो परिवारबाट, आफन्तबाट, चिने जानेको मान्छेबाट बढी जसो चाहिँ लैङ्गिक हिंसा हुने गर्छ। अब नेपाली समाजको मैले अघि संरचनागत पनि कुरा गरेँ, हामी पितृसत्ता भएको एउटा चाहिँ समाजमा छौँ र स्वाभाविक ढङ्गले नेपालका महिलाहरूले लैङ्गिक हिंसा भोगेका घटनाहरू दिन प्रतिदिन हाम्रो सामु आइराखेका पनि छन्।
समाजमा छौँ,
अब घरबाटै सुरु हुने हिंसा भएको कारणले गर्दाखेरि आज लैङ्गिक हिंसाका कारणले गर्दा विभिन्न खालका अन्य घटनाहरू पनि हुने गरेका छन्। म लामो समयदेखि मानव बेचबिखन विरुद्ध पनि काम गरिराखेको छु र भारतमा बेचिएका नेपाली महिला र बालबालिकाहरूको उद्धार गर्ने काममा पनि म काम गरिराखेको हिसाबले मेरो अध्ययनले, यो मेरो पछिल्लो 15-16 वर्षको अध्ययनले चाहिँ के देखाउँछ भने लैङ्गिक हिंसा शिक्षासँग स्वाभाविक ढङ्गले जोडिन्छ एउटा कुरा, र अर्को चाहिँ लैङ्गिक हिंसा चाहिँ मानव बेचबिखनको कारणको रूपमा पनि देखा परेको छ। पछिल्लो समय हामीले हेऱ्यौँ भने हाम्रा बालबालिकाहरू, अझ बढी बालिकाहरूमाथि जुन खालका हिंसात्मक घटनाहरू, हिंसा त विभिन्न प्रकृतिका हुन्छन्, जस्तो शारीरिक हिंसा हुन्छ, मानसिक हिंसा हुन्छ, यौन हिंसा हुन्छ, त्यसपछि गएर आर्थिक हिंसा हुन्छ। यी सबै किसिमका हिंसाहरूमा चाहिँ हाम्रा बालिकाहरू, महिलाहरू पर्ने गरेको देखिन्छ। र त्यो शिक्षासँग कसरी जोडिन्छ भन्दै गर्दा पहिलो कुरा शिक्षाले मान्छेलाई चेतनशील बनाउने हो, के गर्न हुने के गर्न नहुने भन्ने कुराहरू सिकाउने कुरा हो, होइन? र अझ बढी त म के भन्छु भने शिक्षाले मान्छेलाई असल मान्छे बन्न सिकाउने हो, गुड ह्युमन बिङ बन्न सिकाउने हो। अब गुड ह्युमन बिङ भने के हो त भन्दाखेरि उसले समाजलाई कस्तो बनाउने, ऊ कस्तो बन्ने र समाजलाई कस्तो बनाउने, समाजका जति पनि हाम्रा नीति नियमहरू समाजले निर्धारण गरेको छ, हाम्रा मौलिक चाहिँ नीति नियमहरू छन्, होइन? फेरि नीति नियम भन्ने बित्तिकै फेरि हामी हिजोदेखि चलिआएका परम्परागत जुन खालका विभेदहरू छन् त्यसलाई त हामीले नीति नियमभित्र राख्नु हुँदैन, होइन? अहिले विभेदको सट्टा समतामूलक समाज हामीले अहिले जो भनिराखेका छौँ, जहाँ सामाजिक न्याय प्राप्त हुन्छ, त्यो समाज निर्माण गर्नको निम्ति, लैङ्गिक भेदभाव अन्त्य गर्नको निम्ति, विशेष गरी महिला र पुरुषको बिचमा या लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको बिचमा अथवा कुनै पनि लिङ्गका मान्छेहरूको बिचमा समग्रतामा पहिला थाहा पाउनु पर्यो हामी सबै मानिस हौँ। दोस्रो, छोरा र छोरीको बिचमा अथवा केटा र केटीको बिचमा जुन खालको विभेद हाम्रो समाजबाट, हाम्रो घर परिवारबाट सुरुवात हुँदै विद्यालयसम्म पनि पुगेको अवस्था छ। त्यति मात्रै छैन, लैङ्गिक विभेद हुनुको एउटा चाहिँ कारकको रूपमा हाम्रो समाजमा व्याप्त भएको सामाजिक विभेद पनि त्यसमा स्वाभाविक ढङ्गले आउँछ। मैले किन यसलाई जोड्न लागिराखेको छु भने जस्तो समाजमा भौगोलिक विभेद छ, जातीय विभेद छ भने एउटा कुनै सोकल्ड दलित भन्ने परिवारमा जन्मिएको एउटा महिलाले, एउटा किशोरीले महिला हुनुको किशोरी हुनुको विभेद त भोगेकै छ, दलित हुनुको विभेद पनि उसले भोगिराखेको छ। भन्दाखेरि शिक्षाले चाहिँ त्यस्ता विभेदहरूको अन्त्य गर्नको निम्ति चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। त्यसको निम्ति केले भूमिका निर्वाह गर्ने त भन्दा हाम्रो पाठ्यक्रमले भूमिका निर्वाह गर्ने, हाम्रा पाठ्यपुस्तकहरू मार्फत त्यो भूमिका निर्वाह गर्ने, हाम्रा शिक्षकहरू मार्फत त्यो भूमिका निर्वाह गर्ने, एकदमै औपचारिक शिक्षा मार्फत पनि त्यो विभेदलाई अन्त्य गर्दै लैजाने, अनौपचारिक ढङ्गले पनि हाम्रा त्यस्ता विभेदहरूलाई चाहिँ क्रमशः न्यूनीकरण गर्दै लैजाने कुरामा शिक्षाको महत्त्वपूर्ण भूमिका छ।
अवेरनेस कार्यक्रमहरू, विभिन्न अवेरनेस कार्यक्रमहरू चलाउँ।
र तपाईँले जुन अहिले भर्खरै यो 16 दिने अभियान अहिले सञ्चालन भइराखेको छ, हामी 16 दिने अभियानकै बिचमा छौँ।
16 दिने अभियान,
आज पनि अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सन्दर्भ पनि परेको छ आज, होइन? यो सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 16 दिनसम्म संसारभरि यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइन्छ। यो युएनले नै सुरुवात गरेको हो र यो अभियान मनाउँदै गर्दा यस वर्ष म शिक्षासँग जोड्न चाहन्छु यसलाई डिजिटल भाइलेन्स अर्थात् प्रविधिबाट कसरी लैङ्गिक हिंसा हुन्छ भन्ने विषयलाई चाहिँ यो अन्तर्राष्ट्रिय नाराको रूपमा चाहिँ राखिया छ।
साइबर क्राइम।
विशेष गरी डिजिटल भाइलेन्स भनिएको छ यसलाई, त्यसमा साइबर क्राइम पनि त्यसमा पर्ने गर्छ। हाम्रा चाहिँ केटाकेटीहरू, हाम्रा दिदीबहिनीहरू अथवा दाजुभाइहरू जोसुकै पनि यो भाइलेन्सको शिकार हुन सक्छन्, तर बढी जसो फेरि किशोरीहरू र महिलाहरू चाहिँ डिजिटल्ली भाइलेन्समा परेको अवस्था छ। अहिले म आग्रह पनि गर्न चाहन्छु विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई, किशोर किशोरीहरूलाई, अहिले कतिपय नचिनेको मान्छेहरूले सामाजिक सञ्जालहरू मार्फत चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउने, म्यासेजहरू गर्ने अथवा फोन गर्ने अथवा विभिन्न खालका स्क्याम चाहिँ लिङ्कहरू चाहिँ पठाउने अनि त्यो मार्फत चाहिँ भाइलेन्स गर्ने अथवा दुर्व्यवहार गर्ने अथवा हिंसा गर्ने यस्ता घटनाहरू प्रशस्त भइराखेका छ। र भाइ बहिनीहरूलाई मेरो आग्रह के छ भने नचिनेको मान्छेहरूसँग सामाजिक सञ्जालमा जोडिने अथवा उनीहरूको म्यासेजहरूलाई रिप्लाई गर्ने यस्ता कामहरू बन्द गर्नुहोस्। यदि तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ अथवा आफ्ना ल्यापटप, मोबाइल, त्यसपछि गएर ट्याब्लेट या आइप्याडहरू तपाईँहरू चलाइरहनु भएको छ भने त्यसमा बलियो पासवर्ड राख्ने, होइन, त्यसपछि पासवर्ड अरूलाई सेयर नगर्ने, यस्ता खालका चिजहरूबाट चाहिँ तपाईँ जोगिन सक्नुभयो भने यस्ता हिंसात्मक घटनाहरूबाट अथवा डिजिटल भाइलेन्सबाट तपाईँहरू बच्न सक्नुहुन्छ। त्यसैले शिक्षा मार्फत नै हामीले यस्ता अपराधजन्य कामहरूबाट कसरी बच्ने र अरूलाई बचाउने भन्ने कुराहरू पनि सिकाउनु जरुरी छ भन्ने लाग्छ।
तपाईँले त्यसो भन्दै गर्दा यो पाठ्यक्रमको कुरा आयो नि, यी कुराहरू तपाईँले उठाइरहेको लैङ्गिक हिंसा विरुद्धको अभियानको कुरा गर्नुभयो।
मलाई लाग्छ यो विद्यालय तहदेखि नै यसलाई पाठ्यक्रममै समावेश गरेर, हुन त संविधानमा त कुनैलाई कसैलाई पनि जातको आधारमा, लिङ्गको आधारमा, कुनै पनि आधारमा विभेद गर्न पाइने छैन भनेर त लेखिया छ, तर त्यसलाई व्यावहारिक रूपमा त अझ त्यो त कार्यान्वयनमा आएको छैन।
पाइने छैन। हो,
नियममा छ, तर त्यस्ता समस्याहरू अहिले तपाईँले भनेको थिएँ दिन प्रतिदिन झन् बढ्दै गइरहेका छन्।
हजुर,
त्यसको लागि हामीले एउटा अनौपचारिक ढङ्गबाट पनि अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखियो र साथसाथै विद्यालय तहदेखि उच्च शिक्षासम्म पनि यसको विषयहरूलाई समावेश गरेर पाठ्यक्रममा राख्यो भने मलाई लाग्छ यी समस्याहरू हराएर जान्छन्।
हो, एब्सोल्युटली, एकदमै आवश्यक छ।
त्यो हुन आवश्यक छ। सरकारले यसलाई पाठ्यक्रममै राखोस् भन्ने हाम्रो चाहना हो।
हो, पाठ्यक्रममा राखोस्। र अर्को चाहिँ हाम्रो 753 स्थानीय तहले नै यसलाई अभियानात्मक ढङ्गले हो समुदायदेखि विद्यालयसम्म चाहिँ सबै मान्छेहरूको बिचमा एकदमै।
अभियान लिएर अपनत्व लिएर यसलाई कार्यक्रमहरू सञ्चालन गर्यो, त्यो गर्यो भने हामीले सोचे जस्तो समाज निर्माण हुनसक्छ। त्यसो भन्दै गर्दा पाठ्यक्रमको कुरा आयो। इन्द्र सर, तपाईँ लामो समय शिक्षा क्षेत्रमा हुनुहुन्छ, अस्ति जेनजी आन्दोलन पनि भयो, सायद त्यो राजनीतिक कुरा गर्दाखेरि एउटा विद्रोह पनि थियो होला, नेताहरूका घर जलाइए, अब अदालत जल्यो, संसद भवन जल्यो।
हजुर।
तपाईँ एउटा शिक्षक पनि भएको नाताले तपाईँ अलिकति फर्किएर हेर्दाखेरि तपाईँ पनि एउटा त्यो जेनजी एज पुरा गरेर आइसकेको व्यक्ति हो नि, कि हामीले विद्यालय शिक्षामा अथवा उच्च शिक्षामा चाहिँ नैतिक शिक्षा, सार्वजनिक सम्पत्तिको संरक्षण, अब एकाअर्कालाई आदर गर्ने, सम्मान गर्ने यो कुराहरू सिकाउन सकेनौँ कि हामी कहाँनिर चुक्यौँ, अथवा हाम्रो पाठ्यक्रम चुक्यो कि हाम्रो शिक्षा नीति नै चुक्यो कि प्रणाली चुक्यो, के हो समस्या?
अब यो विशेष गरी राजनीतिक विषय रह्यो। जेनजी विद्रोह जसलाई गत भदौ 23 गतेको जुन विद्रोह थियो, त्यो विद्रोहलाई साँच्चै नै एउटा युवाहरूको आक्रोशको विद्रोहको रूपमा हामीले लिन सक्छौँ। जब 23 गतेको दिउँसो पछाडि जे जे घटनाहरू भए 24 गतेसम्म, त्यसलाई चाहिँ हामीले विद्रोह होइन, त्यसलाई एउटा विध्वंसको रूपमा लिनुपर्ने हुन्छ।
विध्वंसको रूपमा
र जहाँसम्म यहाँले शिक्षासँग यसलाई जोड्न खोज्नु भएको छ, नैतिक शिक्षासँग जोड्न खोज्नु भएको छ, नैतिक शिक्षा अहिले पनि पाठ्यक्रममा नभएको होइन।
नैतिक शिक्षा चाहिँ
आज पनि हामीले माध्यमिक तहमा सामाजिक अध्ययन र मानव मूल्य शिक्षा भनेर पढाइराखेका छौँ है।
पढाइरहेको छ।
त्यो मानव मूल्य शिक्षामा नेपालको राजनीति, नेपालको समाज, नेपालको चाहिँ भूगोल, नेपालको अर्थनीति, हरेक कुराहरू त्यहाँ जोडिएका पनि छन्।
नेपालको भूगोल
कहीँ कतै हामीलाई के लाग्दैन भने त्यो चाहिँ इनफ छ अथवा त्यतिले पुग्छ भन्ने अर्थमा होइन। हिजो जस्तो नैतिक शिक्षाको नाममा कसैको व्यक्तिको पूजा गर्ने, परिवारको पूजा गर्ने अथवा हुँदै नभएका चिजहरू, अलौकिक कुराहरू प्रयोग गरेर चाहिँ नैतिक शिक्षा जुन पढाउने गरिन्थ्यो, अब हामीलाई त्यस्तो नैतिक शिक्षा चाहिएको होइन। तर तपाईँले जुन प्रसङ्ग उठाउनु भएको छ, एकअर्कामा आदर गर्ने अथवा सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने लगायतका जुन विषयहरू छन्, यसलाई महत्त्वपूर्ण ढङ्गले आगामी दिनमा शिक्षा मार्फत चाहिँ हामीले लैजान जरुरी छ। तर फेरि म कहाँ आउन चाहन्छु भने त्यो जेनजी विद्रोह जुन थियो, त्यो विद्रोह वास्तवमा नेपालको लामो राजनीतिक एउटा चाहिँ उतार चढावको बिचमा ठुला ठुला परिवर्तनहरूपछि व्यवस्थामा भएको परिवर्तन तर अवस्थामा परिवर्तन हुन नसकेका कारणले र मूलत राजनीतिमा एउटै पुस्ताले लामो समयदेखि चाहिँ त्यो राजनीतिक एउटा जुन सत्ता छ त्यो सत्ताको भोग गरिरहेको, तर नागरिकको पक्षमा चाहिँ एउटा जति काम गर्नुपर्ने थियो त्यो काम गर्न नसकेको अवस्थामा चाहिँ युवाहरूको एउटा आक्रोशको रूपमा त्यो आएको थियो हो।
हजुर आक्रोशको रूपमा लिएको हो, त्यो त नैतिक शिक्षा नभएर होइन,
र नैतिक शिक्षा
कतै ल्याकिङ त हो त।
कहीँ कतै त ल्याकिङ पक्कै छ, किनभने आजसम्म हामीले हेऱ्यौँ भने हाम्रो शिक्षा मार्फत नेपालमै केही गर्नुपर्छ भन्ने भन्दा पनि नेपाल छोडेर विदेशिनुपर्छ भन्ने खालको एउटा ओरिएन्टेसन हामीले शिक्षा मार्फत गरिरहेको जस्तो देखिन्छ। किनभने हाम्रो निम्ति हामीले कस्ता चाहिँ शैक्षिक व्यक्तित्वहरू उत्पादन गर्ने हो। आज हामीलाई कति डाक्टरहरू चाहिएको छ हरेक वर्ष, कति इन्जिनियरहरू चाहिएको छ, कति प्राध्यापक, कति शिक्षक, कति नर्स हामीलाई कति चाहिएको छ, कति हामीलाई चाहिँ अन्य क्षेत्रमा काम गर्ने चाहिँ हामीलाई चाहिँ जनशक्ति चाहिएको छ। आज राज्यले त्यसको कुनै मूल्याङ्कन गरेर कुनै योजना बनाएर चाहिँ त्यो खालको शिक्षामा अगाडि बढेको त देखिँदैन नि,
कि हाम्रो पाठ्यक्रम, हाम्रो विश्वविद्यालयहरू, हाम्रो विद्यालयहरू चाहिँ एउटा बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री भएका
जस्तै भएका छन्।
हो।
आज हिजो हामी सानो हुँदा हामी कृषि विषय पढ्थ्यौँ, नेपाल कृषि प्रधान देश हो भनिन्थ्यो। 9 र 10 कक्षामा म आफैले कृषि विषय पढेको हुँ र हामी कृषिमा प्र्याक्टिकल पनि गर्थ्यौँ। हामी विद्यालयको चाहिँ
तपाईँले गोर्खा जिल्लाको कुन स्कुलमा पढ्नुभयो?
मैले गोर्खा जिल्लाको श्री जनता माध्यमिक विद्यालय आँपीपलमा पढेँ र कृषि विषय पढेर
आपिपलमा। मलाई लाग्छ त्यतिखेर त्यो विद्यालय एउटा चर्चित विद्यालय पनि गोर्खा जिल्लाको राम्रो विद्यालयमा गनिन्थ्यो।
एकदमै हो।
धेरै विद्यार्थी भएको क्वालिटी एजुकेसन दिने
त्यति बेला नमुना विद्यालय भन्ने प्रचलन त थिएन, तर हाम्रो विद्यालय नमुना विद्यालय नै थियो।
थिएन।
म तपाईँलाई भन्न चाहन्छु, त्यति बेला हाम्रो विद्यालयमा आवासीय व्यवस्था पनि थियो र गोर्खाको वरिपरि जिल्लाका लमजुङ, तनहुँ लगायतका, धादिङ लगायतका जिल्लाका विद्यार्थीहरू चाहिँ आवासीय ढङ्गले त्यो विद्यालयमा आएर पढ्ने गर्थे। त्यति मात्रै थिएन, जो त्यहाँ आएर डेरा गरेर बस्न सक्ने जुन अवस्थाका विद्यार्थीहरू थिए उनीहरू त्यसरी आएर कक्षा 8, 9, 10 सम्म पढ्ने गर्थे। तर जो त्यो गर्न सक्दैनथे उनीहरू सेन्टअप परीक्षा, 10 कक्षाको चाहिँ सेन्टअप परीक्षा सकिसके पछाडि सेन्टअप र एसएलसीको बिचमा 1.5-2 महिना कोचिङ कक्षा पढ्नको निम्ति पनि हाम्रो विद्यालयमा आउने गर्थे।
तपाईँ जनता मावि आपिपलको कुरा गर्दाखेरि अहिले तपाईँ यो स्थितिमा आइपुग्दाखेरि त्यो विद्यालयको कुरा पनि आएन। अहिले विद्यालयलाई सम्झिँदाखेरि तपाईँ आफ्ना गुरुहरूलाई सम्झिन चाहनुहुन्छ?
असाध्यै सम्झिन चाहन्छु, म भावुक पनि हुन्छु।
विशेष गरी
विशेष गरी माधव मरट्टा जो मेरो हेड टिचर हुनुहुन्थ्यो, स्वर्गीय माधव मरट्टा, म स्वर्गीय त भन्दिनँ, म त्यसमा विश्वास गर्दिनँ होइन, जो अब हाम्रो बिचमा हुनुहुन्न माधव सर, मेरो एकदमै आदरणीय सर, जो मेरो अभिभावक पनि हुनुहुन्थ्यो, मेरो हेड टिचर, मेरो इङ्ग्लिस टिचर, र सँगसँगै नेपालको 10 वर्षीय जनयुद्धमा शहीद हुनुभएका आदरणीय गुरु सुरेश वाग्ले, उहाँले पनि मलाई कक्षा 10 सम्म अध्यापन गराउनु भयो, उहाँ पनि अभिभावक हुनुहुन्थ्यो र लगायत थुप्रै अरू गुरुहरू, मेरो त्यति बेलाको टिचर हुनुहुन्थ्यो लोकनाथ वाग्ले, अहिले पनि हुनुहुन्छ, निरन्तर हामी सम्पर्कमा पनि छौँ।
स्वर्गीय माधव मरट्टा, उहाँ होइन भौतिक रूपमा त उहाँ हुनुहुन्न नि अहिले। हजुर हजुर। सुरेश वाग्ले पनि तपाईँको शिक्षक गुरु हो? हजुर हजुर।
त्यस्तै गरी सोमनाथ नेउपाने होइन, त्यसपछि मेरो गुरुआमा जसले मेरो जीवनको विद्यालय शिक्षामा एकमात्र गुरुआमा हुनुहुन्छ, जसले मलाई चाहिँ यो प्राथमिक विद्यालयमा, त्यति बेला हामी प्राथमिक भन्ने गर्थ्यौँ, आजको आधारभूत विद्यालय श्री जनचेतना प्रावि, अहिले त्यो विद्यालय बन्द भइसकेको छ विद्यार्थीको अभावमा है। म उहाँहरूलाई सम्झिन चाहन्छु र उहाँहरूकै कारणले गर्दा, उहाँहरूको मार्गदर्शनको कारणले गर्दा हामी चाहिँ एउटा असल नागरिक बन्नुपर्छ, सत्यको पक्षमा बोल्नुपर्छ भन्ने खालको एउटा सिकाइबाट चाहिँ आज यो अवस्थामा आइपुगेको छ। म उहाँहरूप्रति फेरि एकचोटि चाहिँ सादर नमन व्यक्त गर्दै म गर्व पनि गर्न चाहन्छु उहाँहरूको विद्यार्थी भएको।
इन्द्र सर, उहाँहरूलाई पनि धन्यवाद मेरो तर्फबाट पनि। तपाईँ जस्तो एउटा विद्यार्थी शिक्षा दिएर अहिले समाजको यो स्थितिसम्ममा एउटा योगदान दिन सक्ने स्थितिमा पुर्याउनु भयो। तपाईँ लामो समयसम्म नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको उपाध्यक्षको रूपमा पनि कार्यरत हुनुभयो। विभिन्न पेसागत शिक्षक सङ्गठनहरूमा तपाईँ रहनुभयो। मलाई लाग्छ तपाईँले नै मानेको हिजो त्यो सङ्गठनले, शिक्षक महासङ्घले 29 दिन शिक्षकहरूको देशैभरिका शिक्षक जमाएर आन्दोलन पनि गर्यो शिक्षा विद्यालय शिक्षा ऐनको लागि। विद्यालय शिक्षा ऐन आउन आउन लाग्यो, आएन। सरकार परिवर्तन भयो, जेनजी आन्दोलन भयो। तपाईँहरूले त पटक पटक चाहिँ सम्झौता पनि गर्नुभयो नि सरकारसँग। खास नमिलेको कुरा के थियो र खास बाधक को थियो सर?
अब पहिलो आवश्यकता थियो नयाँ शिक्षा ऐन आउनै पर्थ्यो, किनभने मैले अघि नै पनि प्रसङ्ग उठाएको थिएँ, 2028 सालमा बनेको शिक्षा ऐन आज 2082 सालसम्म पनि त्यसको परिवर्तन भएको छैन।
हजुर,
काहीँ कतै परिवर्तन भयो भने कमा, फुल स्टप, एक दुईवटा लाइन थपिएका, घटिएका त्यस्ता खालको मात्रै परिवर्तन हामीले देख्यौँ यो बिचमा हामीले हेर्दाखेरि। अब 2072 मा संविधान बनिसकेपछि पहिलो प्रायोरिटी राज्यले साँच्चै राज्यको रूपान्तरण गर्ने हो भने शिक्षा मार्फत गर्न सक्नु पर्थ्यो, त्यो पनि त्यहाँ कमजोरी रह्यो। मलाई के लाग्छ भने हाम्रा यो राजनीतिक दलहरूले शिक्षालाई जुन प्रायोरिटीमा राख्न पर्ने हो, मैले अघि नै बजेटको पनि प्रसङ्ग उठाएको थिएँ। नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि अहिलेसम्म सबैभन्दा बढी शिक्षामा बजेट छुट्याइएको भनेको करिब करिब यो 67-68 सालतिर 17% बजेट चाहिँ छुट्याइएको अवस्था देखिन्छ।
67 68 जतिखेर डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हो, डाक्टर बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्योभन्दा आसपासमा हामीले हेर्दाखेरि चाहिँ अहिलेको कन्टेक्स्टमा हामी त्यस्तै 10-11% बजेट चाहिँ शिक्षामा छुट्याइएको अवस्था छौँ र त्यसको पनि डेटाले के भन्छ भने करिब करिब 90% बजेट चाहिँ त्यो विशेष गरी शिक्षक र कर्मचारी व्यवस्थापनमा खर्च भइरहेको होइन, अथवा विशेष गरी म्यानेजरियल कस्टमा चाहिँ खर्च भएको हामीले देख्छौँ।
तर नयाँ इनोभेसनमा हाम्रो कुनै पनि बजेट छैन, यो अवस्थामा हामी छौँ। अब शिक्षा ऐनको प्रसङ्गमा जसरी त्यो ठुलो आन्दोलन भयो, त्योभन्दा अगाडि पनि आन्दोलन नभएको त होइन। अब 64 पछाडि नै एउटा ठुलो आन्दोलन पनि भएको थियो। त्यति बेलाको नेपाल शैक्षिक गणतान्त्रिक मञ्चले ठुलो आन्दोलन पनि गरेको थियो, विशेष गरी शिक्षकका पेसागत मागहरूको सन्दर्भमा। र अहिलेको पछिल्लो समय पनि शिक्षा विधेयक ल्याउनको निम्ति भनेर आन्दोलन त भयो, तर त्यो आन्दोलन पनि अलि बढी शिक्षकका पेसागत मागहरूप्रति नै केन्द्रित थियो है।
विद्यालय शिक्षा ऐन होइन, शिक्षक ऐन,
शिक्षक ऐन जस्तो खालको चाहिँ अवस्था थियो, आरोप पनि लगाइएको थियो।
शिक्षक ऐनै भन्ने चाहिँ आरोप लगाइयो नि त। पूर्व शिक्षा मन्त्रीले त यहाँ आएर भन्नुभयो, शिक्षकहरूले हाम्रो थापा सर हुनुहुन्थ्यो नि एकजना चाहिँ शिक्षा समितिको, उहाँहरूले चाहिँ शिक्षा अमरबहादुर थापाले त हाम्रै कार्यक्रममा आएर भन्नु पनि भन्नुभयो उहाँलाई विद्यालय शिक्षा ऐन चाहिएको होइन भने चाहिँ शिक्षा ऐन माग गर्नुभयो भन्नुभएको थियो।
हो हजुर, अम्बरबहादुर थापा सायद उहाँ संसदीय समितिको चाहिँ सभापति हुनुहुन्थ्यो। ओके, अब समग्रतामा त फेरि शिक्षकहरूले माग गरेको या नगरेको भए पनि राज्यले नै अथवा त्यति बेलाको सरकारले शिक्षा ऐन अथवा शिक्षा विधेयक, जुन विद्यालय शिक्षा विधेयक भनिएको थियो, त्यसलाई ल्याउनु पर्थ्यो। त्यहाँ ठुलो कमजोरी भयो, सकेन भन्दा पनि चाहेन भन्छु मैले।
त्यो सकेन, चाहेन भन्नु पर्यो।
तत्कालीन सरकारले चाहेन, मन्त्री समेत फेरिनु भयो र मन्त्रीले नै तत्कालीन शिक्षा मन्त्री, म नामै लिन चाहन्छु, विद्या भट्टराई, जसले धेरै ठुलो प्रयास गर्नुभयो।
मन्त्री समेत फेरिनु भयो, पर्ने बाध्यता बन्यो,
उहाँ एउटा शिक्षा पनि बुझेको, समाज पनि बुझेको एउटा चाहिँ युवा लिडर पनि हुनुहुन्छ। उहाँले धेरै प्रयास गर्नुभयो र तत्कालीन सरकार प्रमुख, प्रधानमन्त्री लगायतसँग चाहिँ उहाँले राखेका चाहिँ विषयवस्तुहरूमा विभिन्न कन्ट्राडिक्सनहरू पनि आए र स्पष्ट रूपमा चाहिँ के भने तत्कालीन प्रधानमन्त्री र तत्कालीन समयमा चाहिँ सरकारमा भएका राजनीतिक दलहरूले शिक्षा ऐन ल्याउन चाहेनन् भन्नुपर्छ हामीले।
निरन्तर अन्तर्क्रिया वार्ता गर्नुभयो।
र जहाँसम्म शिक्षक महासङ्घको कुरा यहाँले उठाउनु भएको छ, शिक्षक महासङ्घले त्यो शिक्षा ऐन ल्याउँदै गर्दा अथवा ल्याउनुपर्छ भन्दै गर्दा त्यसलाई शिक्षा ऐन बनाउनको निम्ति चाहिँ जति प्रयास गर्नुपर्ने थियो त्यहाँ पनि पुगेन भन्ने मलाई लाग्छ।
त्यहाँनिर
किनभने समग्र शिक्षा प्रणालीकै हामीले चाहिँ रूपान्तरण गर्न सकेनौँ भने त्यसरी ल्याएको शिक्षा ऐन दिगो रूपमा अगाडि बढ्न सक्थ्यो भन्ने मलाई लाग्दैन। केही समयका निम्ति शिक्षकहरूका पेसागत मागहरू सम्बोधन हुन सक्थ्यो होलान्, त्यो जरुरी पनि छ। फेरि अहिले पनि नेपालमा 17 थरीका शिक्षकहरू छन् भनेर त हामीले त भनिराखेका छौँ, सुनिराखेका छौँ, भोगिराखेका छौँ, होइन?
भनिराखेको छ
आज एउटै विद्यालयमा पढाउने शिक्षकको बिचमा भएका विभेदहरू पनि हामीले देखिराखेका छौँ। निरन्तर 20औं वर्षदेखि कतिपय शिक्षकहरू स्थायित्वको लडाइँ पनि लडिरहनु भएको छ। उहाँहरूले पढाएर उत्पादन गरेका विद्यार्थीहरू सक्षम हुने, उहाँहरू असक्षम हुने जस्तो खालको अवस्था चाहिँ आज राज्यले गराइदिएको छ। आज राहत शिक्षकका कुरा गरौँ, निजी स्रोतका शिक्षकहरूका कुरा गरौँ, होइन, इसिडीका शिक्षकहरू, म एकदमै उहाँहरूप्रति मेरो सम्मान छ, उहाँहरूले यति धेरै मेहनत गर्नुभएको छ।
इसिडीका,
घरमा एउटा आमाले गर्न नसकेको स्याहार सुसारदेखि लिएर शिक्षा समेत प्रदान गर्ने चाहिँ जिम्मेवारी उहाँहरूमाथि छ।
तर सरकारले उहाँहरूलाई शिक्षकको रूप दिएको छैन,
तर आज ती शिक्षकहरू शिक्षकको रूपै दिएको छैन। आज नेपाल सरकारले चाहिँ मजदुरलाई तोकेको न्यूनतम तलब सेवा सुविधा पनि ती इसिडीका शिक्षकहरूलाई दिएको छैन। यस्तो खालको अवस्थामा हामी छौँ। हामीले विदेशको अध्ययन गऱ्यौँ भने मैले धेरै देशहरूमा हेरेको पनि छु, आज सबैभन्दा महत्त्वपूर्ण एउटा बेस भनेको त इसिडीको शिक्षा हो नि, होइन? त्यो शिक्षा प्रदान गर्नको निम्ति यदि हाम्रो जनशक्ति चाहिँ सक्षम छैन भने सक्षम बनाउनु पर्यो, त्योतर्फ अग्रसर हुनु पर्यो, उहाँहरूलाई अवसर दिनु पर्यो, त्यो तालिम दिनु पर्यो, क्वालिफिकेसनको निम्ति चाहिँ पहल गर्नु पर्यो, होइन?
तालिम दिनु पर्यो।
कुन क्वालिफिकेसनको मान्छे राख्ने हो? तर उहाँहरूलाई चाहिँ सबैभन्दा म त भन्छु यो राज्यले सम्भव छ भने त सबैभन्दा बढी तलब दिएर उहाँहरूलाई काम लगाउनु पर्ने हो जस्तो लाग्छ मलाई त राज्यले, होइन? आज त शिक्षक पनि नठानेको अवस्था, अहिलेको शिक्षक ऐन मार्फत चाहिँ त्यो आइदियोस् भन्ने हाम्रो चाहना थियो। विद्यालय कर्मचारीहरू जो 60 वर्षको उमेरसम्म रातो दिन काम गर्नुहुन्छ, मैले त सबैभन्दा बढी सम्मान उहाँहरूलाई गर्नुपर्छ विद्यालयमा भन्छु, किनभने हरेक विद्यार्थीलाई, हरेक शिक्षकलाई एउटा चाहिँ नीति, नियम, नैतिकता, समयको महत्त्व सिकाउने मान्छेहरू त उहाँहरू हो नि।
उहाँहरू नै हो,
उहाँहरूले ढोका नखोलेसम्म एउटा हेड टिचर पनि त्यो स्कुलभित्र छिर्न सक्दैन नि।
छिर्न सक्दैन।
त्यो विद्यालयमा सबैभन्दा छिटो त्यही कर्मचारी आउँछ, सबैभन्दा ढिलोसम्म पनि त्यही कर्मचारी त्यहाँ बसिराखेका हुन्छ नि। उहाँहरूप्रतिको सम्मान राज्यले गर्नु पर्यो नि। त्यस्ता सम्मानित व्यक्तित्वहरू 60 वर्षको उमेर पुगेपछि आँखाभरि गहभरि आँसु पारेर चाहिँ रित्तो हात घर फर्किनुपर्ने अवस्था त राज्यले सिर्जना गरेको छ नि। कमसेकम यो शिक्षक ऐन भनेको भए भनेकै भए पनि यदि यो ऐन आइदिएको भए यी खालका समस्याहरू, यी खालका विभेदहरूको चाहिँ अन्त्य हुन्थ्यो कि भन्ने अपेक्षा हामीलाई थियो।
केही हद मात्रामा मागहरू पुरा अन्त्य हुन्थ्यो,
त्यो पनि हुन सकेन, विडम्बना भयो।
विडम्बना भयो,
तत्कालीन सरकार र तत्कालीन सरकारमा भएका पार्टीहरूप्रति चाहिँ मेरो घोर एउटा निन्दा छ यसप्रति चाहिँ
विद्यालय शिक्षा ल्याउन नसकेकोमा, नचाहेकोमा।
ल्याउन नचाहेकोमा।
इन्द्र सर, अघि तपाईँले भने जस्तै यो जुन तपाईँ विद्यालय शिक्षा ऐनको त हामीले अघि नै कुरा गऱ्यौँ होइन, अब यो हामी कुरा गर्छौँ नि अब निजी विद्यालय भन्दै गर्दाखेरि सामुदायिक विद्यालयमा पनि त अब यो शिक्षकहरूको जुन एउटा पढाउने कला छ नि, अघि तपाईँले भन्नुभयो नि विज्ञान प्रविधिको कुरा गर्नुभयो, समय समयमा शिक्षकलाई तालिम दिएको छ, समय समयमा विषयका शिक्षकहरू पनि लगभग लगभग व्यवस्था भएको छ। तर पनि जुन एउटा विद्यालयलाई अझ राम्रो विद्यालय क्वालिटी एजुकेसन दिनको लागि तपाईँ त लामो धेरै समयसम्म विभिन्न दूरदराजका गाउँहरूमा गएर विद्यालयहरूमा गएर पनि तपाईँले चाहिँ मोटिभेसन क्लासहरू सञ्चालन गर्नुभएको छ नि।
हजुर।
शिक्षकहरूमा कहाँनिर ल्याकिङ देखिन्छ अहिले तत्कालै ती विद्यालय सामुदायिकमा, र सरकारले के गरिदिनु पर्यो?
अब पहिलो कुरा यो विद्यालयलाई राम्रो बनाउनको निम्ति सोच चाहिन्छ। सोच भयो भने मात्रै त्यो सोचलाई कार्यान्वयन गर्नको निम्ति विभिन्न खालका चाहिँ अवयवहरू प्रयोग गरेर कार्यक्रमहरू बन्ने गर्छन्।
सोच हुँदाहुँदै पनि काम गर्न दिँदैन नि कति ठाउँमा त।
अब मलाई
यो हेडमास्टर चाहिँ हाम्रो विचारधारा मान्ने, यो शिक्षक चाहिँ हाम्रो पार्टीको आस्था राख्ने, भलै अहिले चाहिँ शिक्षकहरूले कुनै पनि पार्टीको सदस्यता लिन पाइँदैन भनिएको छ, सायद छैन पनि होला त्यो, तर आस्थाको आधारमा पनि त्यो शिक्षकहरूलाई, हेड टिचरहरूलाई त्यहाँको स्थानीय तहका केही कर्मचारी जनप्रतिनिधिहरूले काम गर्न असजिलो बनाएको उदाहरण पनि छन्।
हजुर, अब मलाई के लाग्छ भने हामी कुनै पनि जिम्मेवारीमा गइसकेपछि हामीले अथवा अझ बढी म के भन्छु भने लिडरसिपमा गएको मान्छेले एउटा सोच बनाउनुपर्छ र त्यो सोचलाई साँच्चै विद्यालयको वृत्ति विकासको निम्ति काम गर्नको निम्ति चाहिँ त्यहाँ भएको जुन जनशक्ति छ त्यसलाई चाहिँ लिएर हिँड्न सक्ने एउटा क्षमताको निर्माण गर्न सक्नुपर्छ। भले तपाईँले भने जस्तै स्थानीय तहको भूमिका, सहयोगको भूमिका त अत्यन्तै जरुरी छ। काहीँ कतै कतिपय चाहिँ राजनीतिक आस्थाका आधारमा त्यस्ता खालका गतिविधिहरू भयो होलान्, तर मलाई के चाहिँ लाग्दैन भने राम्रो गर्छु भन्ने मान्छेलाई आस्थाकै आधारमा चाहिँ गर्न नदिने भन्ने कुराहरू चाहिँ निकै कम हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। किनभने काहीँ कतै समस्या होला, तर त्यसको पनि समाधान त पक्कै पनि छ भन्ने लाग्छ, एउटा कुरा।
कहीँ कतै समस्या छन्
दोस्रो कुरा, विद्यालयलाई विशेष गरी अहिलेको विज्ञान र प्रविधिसँग विद्यार्थीहरूलाई कसरी नजिक गराउने, अभिभावकहरूलाई कसरी जिम्मेवार गराउने भन्ने कुरा पनि विद्यालयको नेतृत्वमा निर्भर गर्छ। होला कहीँ कतै सामुदायिक विद्यालयहरूमा स्रोतको कमी त पक्कै पनि छ।
छ,
भनेको बेलामा चाहिँ आर्थिक
स्रोतको कमी त छँदैछ। एउटा उदाहरणको लागि
रूपले चाहिँ अगाडि कार्यक्रमहरू लैजान पनि उनीहरूलाई गाह्रो छ।
होइन, काठमाडौँ महानगरपालिका सहरी विद्यालयहरू भनौँ, शिक्षा ऐनले स्थानीय तहले खबरदार एक पैसा पनि नउठाउनु, विद्यालय शिक्षा निःशुल्क हो भनेको छ। अनि यतातिर चाहिँ फेरि पैसा पनि उठाइरहेका पनि छन्, त्यहाँ पनि समस्या छ। कति विद्यालयहरूले चाहिँ अब त्यो स्थिति पनि देखिया छ कि हामीले चाहिँ
अब स्थानीय तहहरूले त्यो खालको दोहोरो चाहिँ भूमिका चाहिँ निर्वाह नगर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
परीक्षा सञ्चालन गर्नुपर्ने, तर परीक्षा फी लिँदाखेरि किन लिइस् भन्ने त्यस्ता समस्याहरू पनि छन् क्या।
हो, पहिलो कुरा के गर्न जरुरी छ भने स्थानीय तहहरूले यदि फी नलिने, कुनै पनि नाममा फी नलिने भन्ने हो भने म केही महिना अगाडि धादिङको नीलकण्ठ नगरपालिकामा दुई तीनवटा ट्रेनिङ प्रोग्रामहरूमा पनि पुगेको थिएँ। त्यहाँ मैले होल नगरपालिकाभरिका सबै विद्यालयहरूको हेड टिचर्सहरूको चाहिँ 3 दिने तालिम पनि गराएँ र सँगसँगै केही वडाहरूले पनि आफ्ना सम्पूर्ण शिक्षकहरू राखेर त्यो कार्यक्रमहरू, तालिम कार्यक्रमहरू राख्नुभयो।
हजुर,
त्यो बेलामा पनि मैले त्यहाँ के थाहा पाएँ भने नीलकण्ठ नगरपालिकाले त्यो नगरपालिकाभित्रका कुनै पनि विद्यालयहरूमा, विशेष गरी सामुदायिक विद्यालयहरूमा एक रुपियाँ पनि कुनै पनि फी, इभन परीक्षा शुल्क पनि नलिने भन्ने खालको चाहिँ व्यवस्था गरेको रहेछ। र त्यसको निम्ति आवश्यक पर्ने चाहिँ आर्थिक जुन एउटा व्यवस्थापन छ त्यो पनि गरेको मैले पाएँ। यदि आफू सक्षम छ त्यो पालिका भने बिस्तारै त्योतर्फ अग्रसर गराउनुपर्छ, किनभने हाम्रो संविधानले पनि माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन स्थानीय तहलाई गर भनेर दिएको अवस्था छ। यदि पालिका सक्षम छ, पालिकाले चाहन्छ, गर्न सक्छ भने त्योतर्फ चाहिँ हामी अग्रसर हुनुपर्छ। तर फेरि कहीँ कतै यहाँले जुन प्रसङ्ग उठाउनु भएको छ, फी पनि नउठाउ भन्ने, र आवश्यक परेको आर्थिक सपोर्ट पनि नगर्ने खालको अवस्थामा त विद्यार्थीहरू र अभिभावकहरूलाई नै त्यसको मार पर्ने हो, होइन?
मार पर्छ, त्यस्ता समस्याहरू यथावत छ।
त्यसमा चाहिँ अलिकति हामीले त्यसको अध्ययन गरेर त्यहाँ के के कस्ता समस्याहरू भए, किन भए भन्ने कुराहरूको चाहिँ खोजी गर्न जरुरी छ भन्ने लाग्छ।
इन्द्र सर, तपाईँ लामो समयसम्म शिक्षा क्षेत्रमा भएकोले अहिले विद्यालयको हामी कुरा गरिरहेका छौँ, विद्यालय तहको कुरा गरिरहेका छौँ, विश्वविद्यालयको पनि कुरा गर्दाखेरि अहिले धेरैजसो विश्वविद्यालयहरूमा हलै कुनै टेक्निकल विषयहरूमा त केही विद्यार्थीहरूको अभावै होला, तर केही विश्वविद्यालयहरूमा कुनै विषयहरूमा चाहिँ विद्यार्थी पाउन छोडियो ब्याचलर लेभलमा, ब्रेन ड्रेन छ नि, विद्यार्थीहरू विदेशी नै।
हजुर।
यो कहाँनिर समस्या भयो? हाम्रो पाठ्यक्रममा समस्या आयो कि हाम्रो अभिभावकहरूको चाहिँ एउटा मनोभावना हो कि हामी शिक्षकहरूले पनि एउटा देशप्रेम, यहीँ सम्भावना छ, देशमै के गर्न सकिन्छ, विदेशमा जस्तो यहाँ पनि पाठ्यक्रम छ भनेर हामीले सिकाउन सकेनौँ कि के कारणले चाहिँ यसो विद्यालय विश्वविद्यालय खाली हुने स्थिति आयो?
अब यो अत्यन्तै गम्भीर विषय तपाईँले उठाउनु भएको छ।
को दोषी हो यसमा?
अब करिब करिब 1 लाख हाराहारीमा विद्यार्थीहरू चाहिँ हरेक वर्ष उच्च शिक्षाको नाममा विदेशी नै गरेका छन्। पछिल्लो हामीले 4-5 वर्षको आँकडा हेऱ्यौँ भने अब मलाई त्यति ठुलो सङ्ख्या हो भन्ने चाहिँ लाग्दैन यो, किनभने अहिले संसार नै एउटा ग्लोबल भिलेज बनिसकेको अवस्था छ। आज जसरी हाम्रा विद्यार्थीहरू, हाम्रा बालबालिकाहरू जसरी उच्च शिक्षाको नाममा विदेशिएका छन्, हामीले जस्तै भारत, चीन, जापान जस्ता मुलुकहरू हामीले हेऱ्यौँ भने आजभन्दा 20 वर्ष अगाडि नै उनीहरूको देशबाट त्यसरी नै विद्यार्थीहरू चाहिँ अरू देशमा पढ्न जाने प्रचलन चाहिँ सुरु भइसकेको थियो, होइन? पछिल्लो समय हाम्रा बालबालिकाहरू विदेशिँदै गर्दा हामीलाई सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के हो भने विदेश जाने, त्यहाँ गइसकेपछि पढाइ प्रायोरिटीमा नपर्ने, त्यहाँ गएका विद्यार्थीहरूमध्ये 15-20% बाहेक उच्च शिक्षा अध्ययनमा भन्दा पनि एउटा चाहिँ आर्थिक उपार्जनमा चाहिँ उनीहरू लाग्ने र पछि गएर उनीहरू नेपाल नफर्कने, यो खालको उतै पलायन हुने र त्यो पलायनताभित्र पनि उनीहरूले भोग्नुपर्ने कठिनाइहरू यति धेरै छन् कि मैले धेरै देशहरूमा गएका विद्यार्थीहरूको बारेमा मैले चाहिँ अध्ययन पनि गरेको छु।
उतै नफर्किने, उतै पलायन हुने,
म धेरै विद्यार्थी र उनीहरूका अभिभावकहरूसँग पनि सम्पर्कमा छु। त्यहाँ पुगिसकेपछि उनीहरूमा नेपालबाट चाहिँ त्यहाँ जाँदै गर्दा उनीहरूले चाहिँ घर परिवारमा बुवा आमाले ऋण लिएर उनीहरूलाई पठाउँदै गर्दाखेरि त्यो ऋणको बोझले चाहिँ उनीहरू त्यहाँ बसेर पैसा कमाउनु पर्ने चाहिँ एउटा टर्चर, प्रेसर, त्यसका कारणले चाहिँ मानसिक समस्याहरू समेत चाहिँ भोग्नु परेका यस्ता धेरै घटनाहरू चाहिँ हामीले देखेका छौँ। एउटा त्यो छ। र दोस्रो मैले अघि नै भने पढाइ प्रायोरिटी बन्न सकेका छैन त्यहाँ गइसके पछाडि, होइन?
कमाउने कुरा चाहिँ प्रायः तर बाध्यता पनि छ, कमाउनु पर्यो होइन।
कमाउने कुरो चाहिँ प्रायोरिटीमा परेको छ, एकदमै बाध्यता पनि छ। दोस्रो कुरा। तेस्रो कुरा, ऊ परिवारबाट बाहिर छ या बुवा आमा एक्लै हुनुहुन्छ। म एउटा प्रसङ्ग यहाँलाई उठाउन चाहन्छु। केही महिना अगाडि मात्रै जापानको एउटा रिसर्चको रिपोर्ट हेरेको थिएँ मैले। जापानमा तत्कालीन समयको विगत 6 महिनामा 40,000 ज्येष्ठ नागरिकहरू जो घरमा एक्लै बस्थे, ती 40,000 ज्येष्ठ नागरिकहरू चाहिँ मृत भेटिए जापानमा।
जापानमा
है, त्यस्तै अवस्था कोही छैन, उनीहरू एक्लै बस्छन् र मृत भेटिए।
सहारा नपाए, सहारा छैन,
उनीहरूको उपचार गर्नको निम्ति लैजाने मान्छे पनि भएन, उनीहरू एक्लै मरेको अवस्थामा भेटिएको अवस्था रह्यो, होइन? भोलि नेपालका गाउँघरहरू आज हामीले हेऱ्यौँ भने वृद्धाश्रम जस्तो, होइन?
त्यो रोग नेपालमा पनि हुनसक्छ।
छोराछोरी सहर बजारमा भए सहर बजारसम्म बस्न जाने गरेको होइन, विदेशीका छोराछोरी छन् भने उनीहरू चाहिँ गाउँमा एक्लै बसेको अवस्था आज छ हामीसँग। र बुवा आमा बिरामी हुँदा छोराछोरी आउन पनि नसक्ने र बुवा आमा त्यहाँ जान पनि नसक्ने विभिन्न कानुनी कुरा लगायत अन्य विषयका कारणले गर्दाखेरि पनि। र कतिपय छोराछोरीहरू चाहिँ विदेशमा नै डिप्रेसनको शिकार भएको, होइन? त्यो अथवा त्यतै चाहिँ पलायन भएको, सम्पर्कविहीन बनेको, कतिपयलाई त विभिन्न इलिगल गतिविधिहरूमा संलग्न भएको तपाईँले देख्नु भएको छ। भर्खरै अमेरिकाले चाहिँ बारम्बार कहिले 35 जना कहिले 50 जना उनीहरूलाई चाहिँ नेपाल डिपोर्ट गरिराखेका अवस्थाहरू पनि हामीले देखेका छौँ। भने यो अवस्थामा हामी पुगिराखेका छौँ। यसको मूल कारण भनेको एउटा गरी खाने शिक्षा हामीले हाम्रो पाठ्यक्रम मार्फत हामीले चाहिँ अगाडि बढाउनु जरुरी छ। अर्को, हामीले उत्पादन गरेको शैक्षिक जनशक्ति हाम्रै यही समाजको निम्ति, यही माटोको निम्ति चाहिँ प्रयोग गर्न सक्ने खालको चाहिँ जनशक्ति हामीले उत्पादन गर्न सकेनौँ। अर्को, हाम्रा विश्वविद्यालयहरू किन खाली भयो भन्दा हाम्रा विश्वविद्यालयमा हामीले पढाइरहेका कोर्सहरू चाहिँ परम्परागत भए, होइन?
पाठ्यक्रम चाहिँ
हामीले नयाँ नयाँ कोर्सहरू, समयअनुकूल पाठ्यक्रम परिमार्जन अथवा समयअनुकूल विषय नै हामीले चाहिँ नयाँ विषयहरू ल्याउनु पर्ने।
समयअनुकूल पाठ्यक्रम भएन,
अर्को, विश्वविद्यालयमा नियमित पढाइ नहुने, विश्वविद्यालयहरू विभिन्न सङ्गठनका नाममा बन्द हुने, पार्टीगत राजनीतिका अखडाहरू बन्ने, प्राध्यापकहरूका राजनीति, विद्यार्थीहरूका राजनीतिका अखडा बन्ने, त्यसपछि गएर विश्वविद्यालयका पदाधिकारीहरू नियुक्तिमा राजनीतिक हस्तक्षेप गरिने, होइन, लगायतका चरम चाहिँ एउटा समस्याहरू जुन छन् त्यसका कारणले गर्दाखेरि पनि बिस्तारै एउटा चाहिँ नकारात्मक भाव पैदा भएको हुनाले आखिर जे भए पनि बरु विदेश गयो भने केही नभए पनि उसले केही पैसा कमाउँछ र त्यसले चाहिँ पठाएको रेमिट्यान्सले चाहिँ यहाँ बुवा आमा परिवार पालिन सक्छन् भन्ने खालको अपेक्षाका साथ पनि आज चाहिँ हाम्रा केटाकेटीहरू, हाम्रा होनहार छोराछोरीहरू चाहिँ विदेशिएको अवस्था छ।
पार्टीगत अखडा जस्तो भयो। त्यसले गर्दा इन्द्र सर, हामी जहाँ जाँदै कार्यक्रमको अन्त्यमा छौँ। यो कार्यक्रम हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी अत्यन्तै जटिल सामाजिक परिस्थितिमा छौँ, तर सकारात्मक ढङ्गले हामीले हेर्ने हो भने आज हाम्रा बालबालिकाहरू विश्व सामु प्रतिस्पर्धा गर्नको निम्ति उनीहरू तयार गराउनु पर्ने आवश्यकता छ, जुन कुरा शिक्षा मार्फत मात्रै सम्भव हुन्छ। आज नेपाली समाजको साँच्चै हामीले रूपान्तरण चाहेका हौँ भने नेपाली समाजको राजनीतिलाई पनि हामीले सफा गर्नु छ, त्यो पनि शिक्षा मार्फत गर्न सकिन्छ। शिक्षालाई पनि हामीले समयानुकूल बनाउनु छ, त्यो राजनीति मार्फत गर्न सकिन्छ। त्यसैले राजनीतिलाई सधैँ फोहोरी खेलको रूपमा मात्रै पनि नहेरौँ, किनभने राजनीतिले नै हाम्रा नीतिहरू निर्माण गर्छ। राजनीति मूल नीति त्यसै भनिएको होइन, यही मूल नीतिले नै नेपालको अन्य नीति कानुनहरू चाहिँ समयानुकूल परिमार्जन गर्न सक्छ र त्यही नीति नियम कानुनहरू बमोजिम हाम्रो शिक्षा प्रणालीलाई पनि हामी सुधार गरेर अगाडि बढाउन सक्छौँ। र कमसेकम पनि म के आग्रह गर्न चाहन्छु भने यो शिक्षा क्षेत्रलाई अगाडि बढाउने हो भने आज जसरी विभिन्न शिक्षाविदहरूले विभिन्न खालका चाहिँ कुराकानीहरू गर्नुहुन्छ मिडियाहरू मार्फत, त्यतिले मात्रै पुग्दैन। अब हाम्रा विश्वविद्यालयहरूले असल शिक्षकहरू, सक्षम शिक्षकहरू उत्पादन गर्नको निम्ति लाग्नु पर्यो, विद्यार्थीहरू असल विद्यार्थीहरू बन्न पर्यो, असल अभिभावकहरूले असल छोराछोरीहरूलाई चाहिँ ग्रो गराउनु पर्यो। र अर्को चाहिँ म भन्छु शिक्षक अत्यन्तै ठुलो क्याटालिस्ट हो विद्यार्थीहरूको निम्ति, र शिक्षक बन्नको निम्ति जोसुकै पनि शिक्षक हुन सक्छ भन्ने मान्यताबाट बाहिर निस्किनु पर्यो र साँच्चै शिक्षक शिक्षक जस्तो हुनु पर्यो, सिकाउन सक्ने हुनु पर्यो। र आज त शिक्षक सिकाउन सक्ने मात्रै होइन, निरन्तर आफू पनि सिक्ने खालको शिक्षक हुनु पर्यो। यति हुन सक्यो भने हामीले शिक्षा मार्फत समाजको रूपान्तरण गर्न सक्छौँ र यो मुलुकलाई चाहिँ एउटा समृद्ध मुलुक बनाउन सक्छौँ। म राज्यका निकायमा रहेका उपल्लो तहमा रहेका व्यक्तिहरूलाई पनि के आग्रह गर्छु भने यदि तपाईँ यो राज्यको चाहिँ साँच्चै रूपान्तरण गर्न चाहनुहुन्छ भने पहिलो ध्यान शिक्षा मार्फत दिनुहोस्। यति गर्न सकियो भने हामी यो राज्यको पुनर्संरचना गर्न सक्छौँ, यो राज्यलाई साँच्चै एउटा समृद्ध राज्यको रूपमा चाहिँ विकास गर्न सक्छौँ।
समय र संवादको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो समाजसेवी, शिक्षाविद, शिक्षाप्रेमी, समाजशास्त्री इन्द्रराज भट्टराई। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD।